तपाईँहरूले अत्यन्तै मन पराइदिनु भएको अर्को गीत उही मुलाको सिन्की गाउन चाहन्छु। तर यत्तिकै गाउँदा चाहिँ मजा आउँदैन कि, तपाईँहरूले पनि सँगसँगै गाउनुभयो भने, नाच्नुभयो भने मात्रै मजा आउँछ। अङ्कल एकछिन, हाम्रो अङ्कल फेरि क्या हतार छ, कति बेला ज्योति मगर सक्ला र डेटिङ जाउँला भनेर त्यहाँ जो अङ्कललाई एकछिन है, अरूले त गाउँछ गाउँदैन थाहा छैन है, त्यो बिचको गुम्बा क्यानवाला केटाहरूले चाहिँ गाउँछ जस्तो छ है। हे हे नाकको फुली कानैमा, कानैमा, यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्की, उही मुलाको चना, झ्यालमा परेका पाउला। बल्ल मजा आयो कसम, आज त मलाई भात खानु नि पर्दैन होइन, आज त बोयफ्रेन्ड भए पनि कान्छी यतिको भए पनि पुग्छ कि है। अब एकछिन चाहिँ के हो, हाम्रो दाजुहरूलाई चाहिँ के यसो क्यामेराले खिच्यो भने बेइज्जत हुन्छ भनेर हो क्या है। मलाई फेरि 50 वर्ष 40 वर्षतिरको केटाहरू एकदम सेक्सी लाग्छ कि, त्यो भएर हो कि होइन त? तिलक दाइलाई चाहिँ अँ सही भन्यो केटीले भन्ने भइरहेछ हो। के कम दाइको पनि फेरि अब हुन्छ नि, जापानमा राम्रो योगदान छ, महिलाहरूले धेरै समाजसेवा गर्नेमा पर्नुहुन्छ। भाइ दाइ माइन्ड नगर्नु होला, मैले भीम गुरुङ दाइलाई देखेको छैन है। धेरै वर्ष पहिला हामी यही टोकियोमा चाहिँ हाम्रो तमुदीलाई पनि सम्झन चाहन्छु म, जसमा याम गुरुङ भीम गुरुङ दाईहरू हुनुहुन्थ्यो, धेरैले ठट्टा गरिन्थ्यो, जोक गरिन्थ्यो। तर त्यति बेला चाहिँ म सानै थिएँ कि, अहिले चाहिँ हल्का जम्बो कोला हो, त्यो बेला म कोका कोला नै थिएँ, भर्जिन पनि थिएँ म त्यति बेला। मतलब रक्सीको क्वालिटी मात्रै भनेको, अहिलेको जस्तो बियर सियर खाइँदैन थियो, भर्जिन मात्रै खाइन्थ्यो भने हो कि फेरि है। यसलाई अन्यथा नलिनु होला। यता चाहिँ हाम्रो ल्यापटपको चार्ज सकिएको छ है, त्यति बेला चाहिँ सानो गफ हानिहालौँ कि, किनभने अब जहिले पनि आफ्नै विरुद्धमा उठ्छन् कुराहरू है। म चाहिँ हाम्रो नेपाली सोसाइटी मजाको लाग्छ अनि गर्व लाग्छ म नेपाली हुनुमा, जहाँ केटा र केटीको बिचमा चाहिँ विभेद गरिन्छ है, त्यो देख्दा चाहिँ मलाई रमाइलो लाग्छ। अब दुःख लाग्छ भने नि आफूले आफूलाई गाली गरे जस्तो हुन्छ है, त्यो भएर रमाइलो लाग्छ। अब स्टेजमा गाउँदाखेरि छ नि मेरो के दोष यार, ऊ त्यो सोल्टीहरूले तलबाट खिचिदिनुहुन्छ होइन, त्यसले गर्दा मात्रै गाह्रो भयो कि। तर तपाईँको क्यामेराको एङ्गल अहिले चाहिँ ठिक छ है सोल्टी, यसलाई अझै टप गर्नुहोस्, ज्योति मगर कहिले पनि भल्गर देखिँदैन होला। तपाईँहरूको क्यामेराको एङ्गल चाहिँ त्यो डाउन गर्ने भएर मात्रै त्यस्तो देखा हो कि, क्यामेरा डाउन गर्यो भने त साडी लाउँदा पनि भल्गर देख्छ नि होइन र? ओके, अनि हाम्रो नेपाली सोसाइटीमा छ नि, के भयो अङ्कल भएन? ओके छ नि, ज्योति मगरले चाहिँ स्कर्ट लाएर गीत गायो, ज्याकेट उताऱ्यो भने चाहिँ अत्तरी विकृति आयो, भल्गर भयो भनेर भन्नुहुन्छ कि। तर हाम्रो नेपाली केटाहरूलाई देख्नु भएकै छ, गल्ली गल्लीमा चोक चोकमा प्यान्ट खोलेर पिसाब गर्दै हुन्छ होइन, इज्जतहरू पुरै देखिरहेको हुन्छ। एकैछिन है अङ्कल, इज्जतहरू त पुरै देखिरहेको हुन्छ, तर हामी त उहाँको विरोध पनि गर्दैनौँ, बरु हेरेर मजा लिन्छौँ है। अब चाहिँ के हो सोल्टाहरूलाई हल्का सोलमारीले छोड्यो क्या बिचमा। एनिवे, हजुर मेरो तिनवटा छ बाँकी, अब तिनवटा बाँकी छ है। एउटा सानो गीत है, दुई टुक्का दुई टुक्का गरेर गाउँछु म। त्योभन्दा पहिला जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, ओखर मलो पैसा छुट्ने चिजै भएन, जवान।